मेरो जिन्दगी नै भत्ताभुङ्ग भए झैँ लाग्छ अहिले। मेरो निजी जीवन, व्यावसायिक जीवन दुवैले बाटो बिराएको जस्तो लाग्छ ममता।
पहिला निजी जीवनकै कुरा गरौँ। आदित्यलाई ठिक त छ?
एकदम ठिक छ। अहिले मेरो जीवनमा स्थिर शक्ति भनेकै आदित्य हो।
त्यसो भए समस्या श्रीमानसँग हो?
सायद। हामी अचेल सँगै बस्दैनौँ। मेरो मतलब केही दिन अगाडि ऊ घर छोडेर निस्केको छ।
त्यसो भए तपाईँलाई यही कुराले गाह्रो भएको हुनुपर्छ। उहाँ घरबाट निस्किनु भएको कारण भन्न चाहनुहुन्छ?
केही दिन अगाडि हामी बीच ठाकठुक परेको थियो। मैले अहिले बढी नै रियाक्ट गरेँ कि जस्तो लाग्छ अहिले सम्झिँदा।
तपाईँ त आफ्नो भावना नियन्त्रणमा राख्ने मान्छे, सायद कामको तनावले यस्तो भयो कि?
बुवाको अपहरण र मृत्युको पीडाबाट आमा र म अझै निस्कि नै रहेका छौँ। यो मुद्दामा व्यक्तिगत रूपमा जसरी गाँसिएकी छु म, त्यसले मेरो निर्णयहरूलाई असर गर्छ कि भन्ने डर लाग्छ मलाई। मलाई तनाव दिने कारण पनि सायद यही हो कि।
मैले यसको बारेमा समाचारमा त पढेको थिएँ।
माफ गर्नुहोला म्याम, डाक्टर विज्ञानजीले भर्खरै फोन गर्नुभयो, उहाँ आजै भेट्ने रे। तर आज तपाईँको संवैधानिक परिषदको बैठक पनि छ। तपाईँ आज व्यस्त हुनुहुन्छ भनिदिई।
ठिक छ, तर आधा घन्टाभन्दा बढी समय दिन सक्दिनँ।
आधा? हस् म्याम।
डाक्टर,
तपाईँको यो एङ्जाइटी प्रब्लमलाई म्यानेज गर्न मलाई लाग्छ हामीलाई एउटा भन्दा बढी सेसन चाहिन्छ। तपाईँलाई ब्लड प्रेसर पनि छ, त्यसैले अलिकति ध्यान पुर्याउनु पर्यो। अहिलेको लागि यो स्ट्रेस बल हो, यसलाई यसरी प्रयोग गर्ने, जब जब भ्याउनुहुन्छ। यसले तपाईँलाई मसल टेन्सन र दिमागी तनावबाट मुक्त गर्न सक्छ, अलिक कम गर्छ। प्रधानमन्त्रीज्यू, चिन्ता नलिनुहोस् अनि हरेक कुरा आरामले लिनुहोस्। हामी दुवै मिलेर यो समस्यालाई पार लाउनेछौँ।
नमस्ते, शुभ प्रभात र हार्दिक स्वागत दर्शकवृन्द कार्यक्रम फराकिलो धरतीमा। संक्रमणकालीन न्यायिक आयोगहरू गठन भएको 4 वर्षभन्दा धेरै भइसकेको छ, तर पनि कुनै ठोस उपलब्धि नहुँदा संक्रमणकालीन न्याय प्रक्रिया नै भत्किने सङ्घारमा पुगेको छ र त्यो डरलाग्दो विगतले आजसम्म हामीलाई लखेट्दैछ। र त्यो काल रात्रिलाई भएका पीडित वा तिनका आफन्त वा परिवारलाई यदि मैले न्याय ढिलो पाउनु भनेको न्याय नपाउनु सरह हो भनेर भने उहाँहरूले अवश्य पनि सहमति जनाउनुहुनेछ। यति बेला जब मुलुकका राजनीतिज्ञहरू संक्रमणकालीन न्यायिक आयोगहरूको बारेमा निर्णय गर्दैछन्, मेरो स्टुडियोमा हुनुहुन्छ यस्ता दुई व्यक्ति जसलाई सशस्त्र द्वन्द्वले प्रत्यक्ष असर पारेको छ। तपाईहरूलाई आज यस स्टुडियोमा कुनै पनि सामाजिक लाञ्छनाको डर छैन, राजनीतिक दबाब पनि छैन र कसैले पनि तपाईँलाई के सही के गलत भनेर मूल्याङ्कन गर्नेवाला छैन। यो स्टुडियो तपाईँहरूको लागि आफ्नो मनमा लागेको कुराहरू सुन्न अनि भन्न एकदमै सुरक्षित ठाउँ हो। तपाईँहरूले के भन्नु छ एकअर्कालाई भने प्लिज।
तिमीले किन भन्न गएकी? तिमीले नभनेको भए कसैले पनि थाहा हुँदैन थियो होला तिमीले मलाई पिट्यो भनेर। मैले त कसैले पनि भन्नेवाली थिएन,
किनभने मैले संसारलाई सुनाउनु थियो यो सब मैले किन गरेँ भनेर। म त्यत्तिकै गएको भए मान्छेको नजरमा तिमी पीडित हुन्थ्यौ।
यी दुईजनाको गाथा भनेको यस्तो घाउ हो जुन सशस्त्र द्वन्द्वमा लागेको थियो र यसको पाप्रा अझसम्म उब्किन सकेको छैन। आफ्नो व्यथा सार्वजनिक रूपमा सुनाउन तथा पीडित र पीडक दुवैले एकअर्कालाई सार्वजनिक बहसमा सामना गर्न ठूलो शक्ति र साहस चाहिन्छ, किनकि पीडितले त्यो समयको पीडा अझै बिर्सन सकेका छैनन्।
Your boyfriend so is intense.
पीडकमा आत्मग्लानिको भाव रहे पनि समाजले नराम्रो सोच्छ भन्ने डरले सार्वजनिक रूपमा माफी माग्न सकिरहेका छैनन्।
He's not my boyfriend. We are just good friends.
फलस्वरूप सशस्त्र द्वन्द्वको समयका पीडक र पीडितमा अहिलेसम्म पनि आक्रोश निम्त्यान्न हुन सकेको छैन।
त्यस रात मैले मुखमा लगाएको स्कार्फ तिमीले तानेकी थियौ। तिमीले मलाई चिन्यौ भन्ने पनि मलाई थाहा छ, तर किन प्रहरी कहाँ गएनौ?
किनभने म पनि तिम्रो ठाउँमा भएको भए त्यही गर्थेँ होला।
हिंसा जुनसुकै कारण वा उद्देश्यको लागि भए पनि त्यसले पुर्याउने क्षति अतुलनीय हुन्छ।
Safal? Safal? You okay?
सबै नागरिकले कुनै न कुनै रूपमा त्यसको असर हुन्छ।
The I'm fine. हिजो राति लेट नाइट भएको थियो, that's it.
त्यसैले कुनै पनि द्वन्द्वको समाधान अहिंसात्मक तरिकाबाट खोज्नु सर्वोत्तम विकल्प हो, किनभने यस्तो तरिकाले कसैलाई क्षति पुर्याउँदैन, कसैको हानि गर्दैन।
Safal, I'm getting late for work. तिमी ठिक छौ नि है? Should I call your doctor?
र त्यसरी अहिंसात्मक तरिकाबाट खोजिएको समाधानले सबै नागरिकलाई विजयी
The I'm fine, just go.
Okay.
बनाउँछ, खुसी बनाउँछ।
अनि आज के गर्छौ?
सबैका आफ्नै घाउहरू छन् र सशस्त्र द्वन्द्वका बेला त्यसमा संलग्न वा असंलग्न धेरै नागरिकहरूले अपूरणीय क्षति बेहोरेका छन्।
भरे बेलुका इदान मलाई पिक गर्न आउँदैछ। We're going out.
इदान?
कसैले परिवारका सदस्य गुमाएका छन् भने कसैले आफन्त, कसैले अहिलेसम्म पनि आफ्ना मान्छेलाई वास्तवमा के भएको थियो भन्ने कुरा थाहा पाउन सकिरहेका छैनन्।
You didn't know?
गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटना र मानवता विरुद्धको अपराधमा दोषीहरूले सजाय भोग्नै पर्छ।
ओके, म जान्छु, मलाई ढिला भइसक्यो। बाई।
पीडितहरूले न्याय पाउनै पर्छ। सशस्त्र द्वन्द्वको अन्त्य भएको यति वर्ष बितिसक्दा पनि हिंसा पीडितहरूले न्यायको अनुभूति गर्न सकेका छैनन्, जसको फलस्वरूप अहिले पनि यस्ता किसिमका बदलाका घटनाहरू देखिने गरेका छन्। मेलमिलाप आवश्यक छ, तर सत्य निरूपण गरेर मात्र मेलमिलाप सम्भव हुन्छ। आजको हाम्रो यो विशेष कार्यक्रम त्यही सत्य निरूपण गर्ने एउटा प्रयास हो।
मलाई बाले सधैँ भन्ने गर्नुहुन्थ्यो, यदि मैले हिँड्न खोजेको बाटो बनेको छैन भने त्यो बाटो बनाउने जिम्मा पनि मेरो नै हो।
तपाईँको बुबा शिक्षक हुनुहुन्थ्यो र उहाँलाई गाउँमा सबैले मन पराउँथे।
उहाँ मेरो संसार हुनुहुन्थ्यो, सबै थोक हुनुहुन्थ्यो। जुन दिन यसले र यसका गुन्डा समूह साथीहरूले मेरो बुवालाई लिएर गए, मेरो जीवन सबै स्वाहा भयो, सिद्धियो।
मैले त्यस्तो गर्न खोजेकै थिएन। मैले उद्देश्यमा विश्वास मात्रै गरेकी थिएँ, तर मानिसहरू मर्नुपर्ने थिएन। आज आएर मात्रै थाहा भयो, तर त्यतिखेर म त निर्देशनलाई पालना मात्रै गरेकी थिएँ।
जसका कारण एउटा निर्दोष मानिस मारियो।
त्यो दिनले आज पनि मलाई लखेटिरहेको छ। राति निन्द्रा लाग्दैन, सुत्ने बेला ऐठन परिरहेको हुन्छ।
त्यस आन्दोलनले राजनीतिक तथा केही सामाजिक परिवर्तन नल्याएको त होइन, तर त्यसले मानिसहरूको जीवनमा विभिन्न प्रकारको असर पुर्याएको कुरालाई हामी नकार्न पनि सक्दैनौँ। राधा, तपाईँ चाहिँ सशस्त्र द्वन्द्वमा कसरी लाग्नुभयो?
मेरो बाबाले दिनरात मालिकको खेतमा काम गर्दा पनि हामीलाई हातमुख जोड्न धौधौ हुन्थ्यो। कमाइयाबाट मुक्त पाएपछि हामी झन्झन गरिबीमा धकेलियौँ। बाबाले पाएर मलाई पढाउन सक्नु भएन। फलस्वरूप मेरो पढाइ पनि बन्द भयो। त्यसले बाबाको दिमागमा नराम्रो असर परेको थियो। बाहिर मलाई बराबर मान्नुहुन्थ्यो, तर परिवार पाल्न गाह्रो भएर उहाँ शोकमा डुबेर बित्नुभयो। आन्दोलनको कुरा सुनेपछि म भर्ती भएँ। आमा र भाइले त मानेकै थिएनन्, तर लडाइँले मलाई मेरो गरिबीबाट मुक्ति दिलाउने वचन दिएको थियो। बाको आत्मालाई शान्ति दिन यो एउटा मेरो लागि अवसर थियो।
यसो हेर्दा तपाईँहरू दुवैजनाको जीवनमा तपाईँहरूको बुवाको उपस्थितिले निकै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। साँच्चै भन्ने हो भने तपाईँहरूको कुराको जवाफ मसँग छ भनेर म भन्न सक्दिनँ। तपाईँको पीडालाई म बुझ्छु भनेर पनि भन्न सक्दिनँ र को सही को गलत भनेर त म झनै भन्न सक्दिनँ। बिर्सन सजिलो छैन, तर अहिले राधाको कष्टकर कथा सुनिसकेपछि तपाईँलाई पनि थाहा भयो होला, उनको हृदय पनि उत्तिकै दुखेको छ। उनको दुःखलाई महसुस गर्न सक्नुहुन्छ तपाईँ? कुनै दिन सही राधालाई क्षमा दिन सक्नुहुन्छ?
म जान्छु।
तपाईँहरू दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थिति र अनुभवले समाजलाई अगाडि बढ्न अवश्य पनि मद्दत गर्नेछ। नेपालको इतिहासमा अब हामी नयाँ युगमा प्रवेश गर्दैछौँ, तर यो नयाँ युगलाई सफल पार्न के राज्यले जनताको आकांक्षालाई पुरा गर्न सक्ला? के यो सरकार विगतको सरकारभन्दा अलग साबित हुनेछ? यसको उत्तरको लागि हामीले केही समय अवश्य पनि पर्खिनु पर्नेछ।
धन्यवाद म्याम।
विज्ञानजी, मेरो मिटिङमा म्यासेज र फोन गर्न पाइँदैन।
एकदम सही कुरा प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, अरू कुरा सुरु गर्नभन्दा अगाडि म एउटा कुरा राख्न चाहन्छु।
बस्नुहोस्।
हस्। अहिलेको अवस्थामा सङ्क्रमणकालीन न्यायिक आयोगहरूलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राख्ने सोच बनाउन ठुलो हिम्मत चाहिन्छ। अब मेरो धारणा सुन्नुहुन्छ भने सङ्क्रमणकालीन न्यायिक आयोगहरूको भविष्य नै स्पष्ट छैन। त्यसैले सङ्क्रमणकालीन न्यायका मुद्दाहरूलाई सम्बोधन गर्न अर्को कुनै विकल्प खोज्न जरुरी छ। तर हुँदै नहुनुभन्दा सानोतिनो उपलब्धि हुनु पनि राम्रै कुरा हो।
धन्यवाद विज्ञानजी, तर तपाईँ यहाँ मेरो सफलताको वर्णन गर्न मात्रै आउनुभएको पक्कै होइन।
म तपाईँलाई यो भन्न आएको कि अब छिट्टै नै तपाईँले नयाँ अर्थमन्त्री नियुक्त गर्नु भएन भने तपाईँको कृषि सुधार कार्यक्रमको दोस्रो चरण सुरु गर्नका लागि आवश्यक बजेट उपलब्ध नहुन सक्छ। मैले उद्योग वाणिज्य महासङ्घका सदस्यहरूलाई अर्थ मन्त्रालयसँग MOU हस्ताक्षर गर्न सहयोग गरेको थिएँ, तर
अर्थमन्त्री नभएको कारणले सरकारले त्यो कामलाई अगाडि बढाउन नसकेको। विज्ञानजी, धन्दा नमान्नुहोस्, म छिट्टै नयाँ अर्थमन्त्री खोज्नेछु।
सायद तपाईँकै पार्टीको दबावको कारणले यसमा ढिलाइ भएको होला, तर तपाईँले आफ्नो निर्णय लिइसक्नुभयो जस्तो लाग्छ मलाई। विडम्बना त के छ भने म तपाईँको पक्षमा छु, तर तपाईँको लागि म आफ्नो प्रतिष्ठालाई दाउमा लगाउन त सक्दिनँ। आशा छ मैले तपाईँलाई दिएको समर्थनका कारण पछुताउनै पर्ने छैन।
म तपाईँलाई वचन दिन्छु विज्ञानजी, मुलुकको भविष्य बदल्ने एउटा अवसर थियो, विगतमा भएका गल्तीहरू सुधार्ने मौका थियो। तर यो लिस्ट हेर्दा यस्तो लाग्छ कि परिषदमा अझै पनि यस्ता मानिसहरू छन् जो मुलुकको हितको लागि पनि आफूलाई बदल्न चाहँदैन।
प्रधानमन्त्रीज्यू, तपाईकै सुझाव अनुसार यस आयोगको सदस्यहरूको नाममा पार्टीप्रति वफादार मान्छेहरू छैनन्, तर प्रमुखको पदहरूमा साबिकै प्रमुखहरू कायम राख्नु हाम्रो लागि हितकर हुन्छ। तपाईँ त बुझ्नुहुन्छ नि।
हाम्रो राजनैतिक आस्था जेसुकै होस्, तर मुलुकको हितको लागि हामी एकमत हुनुपर्ने होइन र?
प्रधानमन्त्रीज्यू, हामीले भन्न खोजेको यति मात्र हो कि कमसेकम उनीहरूले सुरु गरेको काम उनीहरूबाटै सम्पन्न होस्, बस।
थापाजी प्रधानमन्त्री हुनुभएको पालादेखि नै यी आयोगहरूले काम गरिरहेका छन्, तर खोइ त परिणाम? हामीले पीडित वा तिनका परिवार सबैलाई क्षतिपूर्ति दिएका छौँ। सशस्त्र द्वन्द्वकालमा भएका अमानवीय अपराध अदालतको कटघरामा पुगेको एउटा प्रमाण छ भन्नुहोस्।
यस परिषदमा अर्को पनि उपस्थिति छ भन्ने कुरो प्रतिपक्षी दलका नेताज्यू र प्रतिनिधि सभाका उपसभामुखज्यूले बिर्सनु भएको छ।
प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू र म सभामुख, हामी तिनैजना तपाईँको विचारप्रति सहमत छौँ प्रधानमन्त्रीज्यू। र यी सङ्क्रमणकालीन न्यायिक आयोगहरूका अध्यक्षहरूसहित सम्पूर्ण सदस्यहरू स्वतन्त्र नै हुनुपर्छ भन्ने कुरामा प्रस्ताव राख्छौँ।
प्रधानमन्त्रीज्यू, मलाई विश्वास छ यसको छिट्टै टुङ्गो लाग्नेछ। अब हामी राष्ट्रपतिज्यूकोमा सिफारिसको लागि अन्तिम सूची बनाउँछौँ।
आशाले आएदेखि हाम्रो चैन उडाएकी छ।
रामानन्दजीले पनि हामीलाई झुक्क्याए। त्यसबेला उनको कुरा नमानेको भए अहिले खेलै अर्कै हुन्थ्यो।
सरकारले त्यही सोलरको टेन्डर फेरि खोलेछ। थापाजी, म फेरि टेन्डर भर्छु, तर यसपालि केही गडबड नहोस् है।
त्यसबेला तपाईँले गल्ती गरेकै हो, मान्नुहोस्।
आशा केही गरे नि नतोडिने नतर्सिने चट्टान जस्तो हो।
तेजी, यो राजनीति हो र अहिलेको सरकार गठबन्धनको हो। हामीले तोड्न चाह्यौँ भने अनेक बाटाहरू छन्। थापाजी, तपाईँको सोख पनि कस्तो कस्तो, केटाकेटीको जस्तो।
गृहमन्त्रीज्यू, एउटा दुर्लभ टिकटको मूल्य करोडौँ रुपियाँ पर्छ। यसले मलाई आराम दिन्छ, मन आनन्द हुन्छ। त्यो कुरा तपाईँ बुझ्न सक्नुहुन्न।
थापाजी, तपाईँ के नरमपन्थी बन्न खोज्नु भएको? तपाईँले छिट्टै केही गर्नु भएन भने नि आशाले तपाईँको पोलिटिकल करियर टुङ्ग्याइदिन्छ अनि फेरि प्रधानमन्त्री बन्ने तपाईँको इच्छा मात्र सपना रहन्छ। बुझ्नुहोस् त्यो कुरा।
सफल, कत्रो ठुलो साउन्ड बनाएको, टोल नै थर्किने गरेर। अनि तिमी इदानसँग बाहिर जाने भनेको होइन आज? सफल, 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 मन्जु दिदी, मन्जु दिदी, मन्जु दिदी, माथि आउनुहोस् त। मन्जु दिदी, सफल, मन्जु दिदी।
के भयो? अरे के भयो? सफल, सफल,
मन्जु दिदी पानी ल्याइदिनु न। इदान कल गर न ड्याडलाई। तर एम्बुलेन्सलाई पहिला कल गर न, एम्बुलेन्सलाई।
Safal, how you feeling?
Dad, done.
Son, please talk to me.
Dad!
सानो स्वरले बोलिदिनुहोस् न प्लिज, बिरामीलाई आरामको खाँचो छ।
अङ्कल,
मैले तपाईँको सबै रिपोर्ट पढेँ, साह्रै राम्रो छ भक्तजी। यो सब तपाईँको मेहनतको परिणाम हो।
धन्यवाद प्रधानमन्त्रीजी।
मेरो विचारमा तपाईँ अब बालाई लिएर गाउँ जान सक्नुहुन्छ। यहाँ कामको बिल्कुल चिन्ता नगर्नुहोस्।
मैले जानेको भनेकै काम गर्ने हो प्रधानमन्त्रीज्यू। त्यसैले यो छुट्टीमा के गर्ने थाहा छैन, तर डाक्टरहरू बालाई केही समयको लागि गाउँ लगे राम्रो हुन्छ भन्छ। उहाँको परिचित ठाउँ भयो भने केही प्रगति हुन्छ कि भन्ने आशा। अहिलेसम्म गर्न सके जति गरेँ, अब यो पनि गरिहेर्नु पर्ला। कमसेकम समयमा यो गर्न सकियो भने पछुतो त नहोला।
मुख्य सचिवज्यू, तपाईँको बुवालाई मैले एक थोक ल्याइदिएको छु। गाउँबाट फर्किसकेपछि तपाईँको बुवालाई केही कविताहरू सुनाउने मन छ, तपाईँलाई ठिक लाग्छ भने।
ल भक्तजी, राम्रोसँग जानुहोला।
हस् प्रधानमन्त्रीज्यू, आवश्यक पर्यो भने मलाई फोन गर्नुभयो हुन्छ। म सकेसम्म शान्ति तथा मेलमिलाप स्मारकको उद्घाटनमा आउने कोसिस गर्छु। हस् प्रधानमन्त्रीज्यू।
चिन्ता गर्नुपर्ने केही पनि छैन भनेर भनेकी थिएँ। जिद्दी गरेर जानकीले तिमीलाई बोलायो, अनावश्यक दुःख पायो।
के को दुःख पाउनु, अहिले त मलाई फुर्सदै फुर्सद छ। अब यही मौका छोपेर कतैबाट ग्रान्ट लिउँ कि भनेर सोचिरहेको छु, नत्र जनकपुर जाउँ कि भनेर पनि सोचिरहेको छु भोलिन्टियरी काम गर्न।
बाहिर जान सोच्नु अहिले ठिक होइन रमेश। बिग्रिएको घर बनाउने बेला हो यो।
ल अहिले म जान्छु, आराममा ज्यादा ध्यान दिनु होला।
अनि भिटामिन नियमित खानुहोला। 2-4 दिनमा एकदम फिट भइहाल्नुहुन्छ।
तिम्रो बाउ जस्तो उमेरको हुँ, त्यही भएर भनेको छु। जुन भइराखेको छ त्यो कतैबाट ठिक भइराखेको छैन। तिमी त्यति बेला पूर्ण हुन्छौ जति बेला सँगै बस्छौ। म र जानकीको बिचमा कहिले ठाकटुक पर्दैन भन्ने सोचेको हो। जीवनमा समझदारी भन्ने चिज पनि हुन्छ, के हुँदैन भन त। फेरि आतिथ्य छ। घर जाऊ बेटा, घर जाऊ। तिमीलाई पर्खिराखेको छ, उनीहरूलाई तिम्रो आवश्यकता छ।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही।
हिस्ट्री पनि कस्तो अनौठो तरिकाले रिपिट हुन्छ है। धेरै रक्सी खाएर मम्मी हस्पिटलाइज हुँदा त्यतिखेर पनि ड्याडी बिजी नै हुनुहुन्थ्यो। अहिले हेर न, सफलको पालममा पनि बिजी हुनुहुन्छ। केही फेरिएको छैन। अहिले पनि ड्याडीको लागि फ्यामिलीभन्दा बिजनेस इम्पोर्टेन्ट छ।
अनि तिम्रो लागि हामी दुईजनाको बारेमा तिम्रो मन बदलिएको हो?
इदान, I'm so sorry. म थाहा छैन तिमीलाई यो कुरा कसरी क्लियर गरौँ। Can you talk about this later please?
Okay, I'm sorry, मैले गलत समयमा कुरा कोट्याएछु।
Naveen, hi, so happy to see you.
Me too.
Sorry है, हिजो आउनै पाएन।
म पनि हिजो हस्पिटल आउन सकिनँ, सो सरी। अनि सफललाई कस्तो छ अहिले?
He's fine, तर हेल्दी हुन अलिक टाइम लाग्छ अरे।
हे, म इदान्त, सहायताको boyfriend.
हे।
Nice to meet you.
म सफललाई भेट्न पछि आउँछु। Thanks, nice to meet you.
Naveen, मेरो कुरा त बुझ न। तिमीले जे सोचिरहेको छौ त्यो होइन कि। इदान्त र म कुनै बेला डेट मात्रै गरेको हो, अनि आज ऊ यहाँ आउँछ भने मलाई थाहा पनि थिएन। यही कुरा तिमीलाई भेटेर बुझाउनु खोजिरहेको थिएँ मैले।
बुझाउनु पर्दैन सहायता,
नवीन प्लिज, मलाई बुझाउनु छ। त्यतिखेर कुनै समय पनि थिएन, अनि म तिमी र म बिच केही छ भन्ने कुरामा निश्चित पनि थिएन।
तिमीलाई यस्तो गाह्रो भइरहेको छ, म भने आफ्नो कुरामा अल्झिरहेको छु। सरी सहायता।
सहायता, अङ्कलको फोन।
अघि मैले जे भने त्यही भयो होइन? यो साइकल अघि नै बनाउन लैजा भनेको। हिँडभित्र। जस्तो बाउ त्यस्तै छोरी, जे काम पनि जबरजस्ती गर्नुपर्छ तँलाई होइन? भनेको त मान्ने होइन यसले।
बा बित्नु अघि मैले उहाँलाई भेट्नै पाइनँ। बाले मेरो बारेमा के सोच्नुहुन्थ्यो कुन्नी? मैले राधा, राधा,
मलाई माफ गरिदिनुहोस्।
के को लागि भेट्न चाहिरहेको थियो तिमीले?
म चाहन्छु तिमी फेरि अर्थमन्त्री बन, क्याबिनेटमा आऊ युवराज,
मैले बुझिनँ, आखिर फेरि म नै किन?
किनकि तिमी मेरो सक्षम मन्त्री हौ। तिमीले सब बुझेको छौ, जानेको छौ। मलाई माफ गर युवराज, जे नहुनु थियो त्यो भयो। वास्तवमा तिमीलाई अन्याय भएकै हो।
तिमी आफ्नो पछुतो मात्र हटाउनको लागि मलाई क्याबिनेटमा राख्ने व्यक्ति त होइनौ। फेरि अहिलेको समय या अवस्था भनौँ एकदमै गन्जगोल छ। तिमी एकै पटकमा थुप्रै लडाइँहरू लड्दैछौ आशा। एकातिर तिम्रो थाप्लोमाथि थापाजी आइलागेका छन्, फेरि यही विषयलाई लिएर तिमी वाग्लेजीसँग पनि लड्नुपर्ने हुन्छ। विचार गर।
वाग्लेजीले पछि बुझ्नुहुनेछ।
आफ्नो विश्वासिलो साथी आफ्नो वरिपरि रहनु राम्रो कुरा हो र मलाई आशा छ तिमी मलाई आफ्नो विश्वासिलो साथीकै रूपमा लिन्छौ।
म सोध्छु।
अवश्य, तर छिटो निर्णय गर।
सङ्क्रमणकालीन न्यायिक आयोगहरूको सिफारिस धेरैले मन पराएका छैनन् आशाजी। यसको परिणाम त आउनेछ नै, तर म यसमा तपाईँलाई सहयोग गर्न तयार छु। यो युवराजजीलाई अर्थमन्त्री।
तपाईँको सल्लाह सुझावको लागि आभारी छु वाग्लेजी, तर पार्टीको मान्छे भन्दैमा अर्थमन्त्री जस्तो विषयमा सम्झौता गर्न चाहन्न। युवराजजीले सम्पूर्ण नेपाल छोड्दा उनले पार्टी छोडेकोमा मात्र म दुखी थिइनँ, मुलुकले एउटा सक्षम अर्थमन्त्री गुमाएकोमा दुखी थिएँ। अहिले मलाई फेरि एउटा सक्षम मान्छे नियुक्त गर्ने अवसर आएको छ, यसलाई म छोड्न चाहन्न।
आशाजी, यो सङ्क्रमणकालीन आयोगको विषयलाई लिएर सर्वदलीय बैठकमा होला त मचिने नै छ।
त्यो खोला त्यही बेला तरौँला वाग्लेजी। हेर्नुहोस्, उद्घाटनमा ढिला भइसक्यो। करिब 3 करोड जनसङ्ख्या भएको हाम्रो यो देश बहुजाति, बहुभाषा, बहुधार्मिक र बहुसांस्कृतिक देश। एकदम राम्रा राम्रा मानिसहरू एकजुट भएर राष्ट्र निर्माणमा समर्पित हाम्रो यो देश। हाम्रो विगतले हाम्रो वर्तमानलाई ओझेलमा नपारोस्, त्यही कारण आज हामी यो पावन क्षेत्रमा जम्मा भएका छौँ। बेपत्ता पारिएका व्यक्तिहरू र उनको परिवार सबैमा भावपूर्ण श्रद्धा एवं सम्मान प्रकट गर्दछौँ। आज हामीसँग छन् करुणाका त्यस्ता दुई उत्कृष्ट उदाहरण, आशाको किरण, जसले हामीलाई देखाएको छ क्षमा र मुक्तिको बाटो। संवैधानिक परिषदले संक्रमणकालीन न्यायिक आयोगहरूका प्रमुखहरूको सिफारिस राष्ट्रपति समक्ष पेश गरिसकेको छ। साथै अब सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा परिमार्जन गर्दै विशेष अदालतको व्यवस्था, आयोगहरू बीचको समन्वय र मानव अधिकार आयोगसँगको निकटतम सहकार्यको व्यवस्था
तेजजी, सोझो औँलाले घिउ नआउने नै रहेछ।
के गर्नुहुन्छ अब तपाईँ?
गर्नेछ, ताकि मानवाधिकार उल्लङ्घनका मुद्दाहरू तथा मानवता विरुद्धका अपराधमा कानुनी कार्यवाही।
म तपाईँको सोलर टेन्डर जसरी पनि हासिल गर्छु। अहिलेलाई यति नै बुझ्नुहोस्।
सरकारले संक्रमणकालीन न्यायिक आयोगहरूको कार्यकाल अन्तिम पल्ट 2 वर्षको लागि थपेको छ। कार्यकाल समाप्तिसँगै द्वन्द्वका मुद्दाहरूको समाधान सहित सम्पूर्ण काम सिद्धिनुपर्ने अपेक्षा राखिएको छ। तत्पश्चात आयोगहरू स्वतः विघटन हुनेछ र मेलमिलापको नयाँ ढोका खुल्नेछ। सबैलाई हार्दिक धन्यवाद।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ।
बाँझो छैन यहाँको धरती, बाँझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन।
विकासको फुल